Hello everyone, welcome back to my channel. तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा वन्स अगेन। यहाँ देखिहाल्नुभयो मेरो छोरा लिटल, अनि हामी चाहिँ बहिनीको घर जाँदैछौँ, मेरो बहिनीको घर। एन्ड मेरो सासू अन्त मेरो भदैनी पछाडि बसेको छ। एक्चुअली हामी जाँदैछौँ मेरो बहिनीको घर, जो चाहिँ फाप्रीमा छ। फाप्रीमा चाहिँ किन गएको भन्दाखेरि चाहिँ उहाँ दुर्गा मन्दिर छ बहिनीको घरको छेउमा। अन्त हामीले विनिङ सेरेमनी चाहिँ दुर्गा मन्दिरमा गर्ने डिसाइड गरेको थियौँ, that is why. अनि नानीको भात खुवाइ चाहिँ भेरी इम्पोर्टेन्ट थियो हाम्रो लागि, तर हाम्रो रिलेटिभ अल अफ सडन त्यतिखेर नै बित्नुभयो। अन्त त्यही कारणले चाहिँ हामीले ठुलो गर्नु सकेन र सानो मन्दिरमा गएर सिर्फ दस्तुरको लागि मात्रै चाहिँ we are just doing that. अनि या अब हामीलाई चाहिँ भन्नुभएको थियो पण्डितजीले कि कुम्भ राशिकोबाट खाना खुवाउनु भनेर, मुखमा चटाउनु राइस होइन, खिर बनाएर भनेर भन्नुभएको थियो। सो अकर्डिङ टु that म चाहिँ कुम्भ राशि पऱ्यो, उसको मम। अनि या गाइस, सो लाइक म अनि मेरो हस्बेन्ड भएर चाहिँ हामीले सानो सेरेमनी गरेको हो। So hope you all enjoy watching this and video चाहिँ एक्चुअली हामीले बनाउनु सकेन, सो that is why हामीले पिक्चर थ्रु पिक्चर वाइज चाहिँ तपाईँहरूलाई देखाउँदैछु कि कसरी हामीले सेलिब्रेट गऱ्यौँ। अब सानो भए पनि होइन, which is
नानीको भात खुवाउन जानु आँटेको।
सो सानो भए पनि which is very important for us. अनि यो चाहिँ हाम्रो लागि भेरी प्रिसियस मोमेन्ट थियो। त्यही लागि चाहिँ लाइक फोटोहरू खिच्न, नानीको लुगाहरू चाहिँ अलरेडी हामीले किनिसकेको थियौँ, अन्त त्यही लागि चाहिँ सो या अन्त मगर ड्रेस जो नेपालीको ड्रेस छ होइन, अन्त मगर ड्रेस चाहिँ मैले लाइफमा फर्स्ट टाइम लगाएको हो। अन्त मेरो हस्बेन्डले पनि दौरा सुरुवाल एकदम टिपिकल नेपाली हामीले अटायर लगाएर चाहिँ हामीले सेलिब्रेट गर्नु खोजेको। So
यहाँ लगाएर नि।
साह्रो मन पर्यो। अन्त धुम
अब यहीँ म त
अच्छा,
यो थाललाई यहाँ राख्नुहोस् न पछि। मन्दिर यहाँ राख्नु न। सबैले माग्नु। भगवान्लाई देखाउनु।
ओइ कान्छु, किन पुज्नु?
होइन, पुजिदिनु।
ए, अब चाहिँ खुवाइदिनुहोस् न एकताल।
तिनपल्ट गर्छ। अँध्यारो भयो पुरा।
This is so beautiful. नानीले खाना खाएको देख्न पाउँदा, आफ्नो हातले खुवाउँदा, फर्स्ट उसको फर्स्ट बाइट, फर्स्ट खाना होइन, अन्न चाहिँ मेरो हातबाट खाँदा अनि उसले निल्नु नसक्दा कति इमोसनल भएको थिएँ म that particular time, but yeah, it's a part of life होइन। सो यहाँ चाहिँ अहिले उपस्थित चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ, वाइट सर्ट लगाउनु भएको, उहाँ चाहिँ हाम्रो गुरुजी। अनि अर्को चाहिँ उहाँ पण्डितजी हुनुहुन्छ दुर्गा मन्दिरको। अनि गुरुजीको उपस्थितमा चाहिँ हामीले विनिङ सेरेमनी गरेको। किन भन्दाखेरि गुरुजीको उपस्थित चाहिँ हाम्रो लागि it means a lot. धेरै जतिवटा पनि हाम्रो चिनहरू भयो, अब हाम्रो जति पनि हाम्रो घरको केही प्रोग्रामहरूमा केही प्रब्लमहरू भयो भने पनि we just consult with the Guruji. And so गुरुजीले हाम्रो नानीको उपस्थितमा हाम्रो नानीको विनिङ सेरेमनी हुँदा अनि गुरुजीले आशीर्वाद दिँदाखेरि चाहिँ we are really feeling blessed.
So yeah, thank you गुरुजी, तपाईँलाई पनि। तपाईँको उपस्थितले चाहिँ हाम्रो अब it means a lot. So thank you once again for your presence, Guruji. So guys, this is how we celebrate आहाको भात खुवाइ पनि सानो भयो तर ब्युटिफुल्ली हामी सक्सेस भयो, and hope you all enjoy watching this, and please don't forget to subscribe to my channel, as I told you, and thank you guys, thank you for your support and your time. Thank you so much.